तपाईँहरूको एज ग्याप चाहिँ कति होला भन्नु त?
त्यो एज ग्याप पनि नभनौँ जस्तो लाग्छ, किनभने
किन नभन्नु, भन्दा भइहाल्यो नि। म तिमीलाई माया गर्छु।
फोटो खिच्ने क्रममा मेरो सर्टको बटन पुरै यहाँदेखि यहाँसम्म च्यातेको, तान्दाखेरि धर्रै च्यातिएको।
उहाँ चाहिँ हाम्रो चन्द्रहरी गाउँमा, हाम्रै गाउँमा अनि कन्सर्टमा आउनुभएको थियो। अनि त्यति बेला चाहिँ मैले फेसबुकमा उहाँलाई रिक्वेस्ट गरेँ, एड गरेँ।
ए
अनि गाउँदाखेरि अब फेरि कमल चाहिँ एकदम रिसाउनुहुन्छ क्या, गीत बिगाएर भने चाहिँ।
तर माया गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यसो रिसाएको जस्तो गऱ्यो भने पनि अनि बुझ्ने हो कि जस्तो लाग्छ।
फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
मेलिना बहिनीसँगको सम्बन्धको बारेमा चाहिँ क्वेसन सोधिएपछि दिएको उत्तरले इभन मेलिना बहिनीलाई पनि कमेन्टहरू खेप्नु परिरहेछ।
त्यो बिचको कुराले गर्दाखेरि मान्छेहरूलाई दुविधा भएर धेरै खालको कमेन्टहरू आयो। अब त्यो
अब उहाँको इन्टरभ्यू हेरेर मेरोमा आएर लेखिदिनु भयो क्या। अब
रिस गर्नेहरूले पनि नयाँ नयाँ आइडी बनाएर झार्नलाई त्यस्तो गर्छ उसको।
जस्तो अगाडि सिम्पल खरेलजीसँग पनि सहकार्य राम्रो भएको थियो कि आज के भन्नुहुन्छ ल, दुवैजना भएको बेला खुलाइदिनु नि त। नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। पुरा भिडियो हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हाम्रो पाहुना हुनुहुन्छ तपाईँहरूकै प्रिय गायक गायिका, तपाईँहरूको मनमुटुको ढुकढुकी गायक कमल खत्री र चाहिँ पछिल्लो समय भोइस अफ नेपालबाट तपाईँलाई सुमधुर आवाजको जादुले मन्त्रमुग्ध पारेकी गायिका मेलिना मैनाली। उहाँहरूको संयुक्त रूपमा आएका दुई गीतहरू चाहिँ पछिल्लो समय निकै नै चर्चामा रहेका छन्, फिका फिका र तिमी छौ। यी दुई गीतहरूलाई तपाईँहरूले पनि धेरै रुचाउनु भएको छ। टिकटक मुदी पनि टिकटक धेरै बनेका छन् र त्यससँगै भोइस अफ नेपालको राम्रा राम्रा प्रस्तुतिहरूसँगै मेलिना बहिनी चाहिँ चर्चामा पनि रहेकी छिन् र अहिले पछिल्लो समय यो जोडीले निकालेका गीतहरूले तपाईँहरूको मन जितिरहँदाखेरि यो जोडीसँग गफिन मन लाग्यो, त्यसकारण यहाँ छौँ। पुरा भिडियो हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ मेलिना र चाहिँ कमलजीको कामहरू प्लिज कमेन्ट गर्न नभुल्नुहोला। यो दोस्ती, यो सम्बन्ध, त्यस विषयमा पनि कुराकानी गर्छौँ र चाहिँ भावी योजना त्यस विषयमा पनि कुरा गर्छौँ। दुवैजनालाई स्वागत गरौँ नयाँ नयाँ न्युज नेपालमा। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
Thank you so much, नमस्ते।
कमलजी, पहिलोपटक हाम्रो नयाँ नयाँ न्युज नेपालको स्टुडियोमा मेलिना बहिनी आइसक्नु भएको छ।
आइसकेको छ।
त्यही त, म चाहिँ पहिलोचोटि हो, संजोग नै भन्नु पऱ्यो होइन। अब तपाईँसँग त प्रोग्राम पनि धेरैचोटि पनि भेट भयो हाम्रो, सामान्य अरू ठाउँमा पनि धेरै भेट भयो, तर अब यसरी इन्टरभ्यूको लागि भनेर चाहिँ पहिलोचोटि जुरेको छ मेलिनाजीसँगै सँगै तपाईँ, खुसी लाग्छ।
हो नि, अहिले अब त गीतको चर्चाले पनि खुसी हुनुहुन्छ होला, विशेष त मेलिना बहिनीको उचाइ त म देखिरहेको छु, दिन दुई गुणा रात चौगुना भन्छ नि, त्यसरी चाहिँ तपाईँ चर्चामा हुनुहुन्छ। कस्तो लाग्छ यो माया पाइरहँदाखेरि?
अब एकदमै खुसी लाग्छ। जे होस् हिजोभन्दा चाहिँ आज धेरै माया अब सपोर्ट पाए जस्तो लाग्छ होइन। अनि अब भोइसबाट आउट भए पनि अब हाम्रो कमल सरसँग निस्केको फिका फिका गीतलाई चाहिँ यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो। टिकटक, फेसबुक, युट्युबदेखि लिएर सबै तर्फबाट एकदमै माया गरिदिनु भयो, एकदमै खुसी लागिरहेछ।
जुन हिसाबको तपाईँलाई यस्तो भइदिए नि हुन्थ्यो मेरो जीवनमा पनि भन्ने थियो नि, अगाडि चाहिँ अलिकति आफू चाहिँ छायामा रहिरहँदाखेरि मेरा चर्चाका दिन कहिले आउलान् भन्ने थियो नि, त्यो दिनहरूमा हुनुहुन्छ अथवा योभन्दा धेरै कमाउनु छ पाउनु छ जस्तो लाग्छ
अब अस्तिको पालिको इन्टरभ्यूमा चाहिँ त्यस्तो लागिरहेको थियो होइन। अनि अब त्यति बेला इन्टरभ्यू दिँदा भन्दा अहिले अझै राम्रो लागिरहेछ। जे होस् अहिले नै वात्तै आइहाल्नु भन्दा पनि बिस्तारै बिस्तारै चाहिँ अब यस्तै भइरहोस्, यस्तै नै राम्रो राम्रो हुँदै जाओस् जस्तो चाहिँ लागिरहेछ।
है? कमलजी, मेलिना बहिनीसँगको सहकार्य चाहिँ एकदम फापिरहेको पनि छ तपाईँलाई, दुवै गीत चर्चामा रहे।
हजुर, एकदमै खुसी लागेको छ, किनकि पहिलो काम थियो मेलिनाजीसँग मेरो, अनि फिका पनि एकदमै मन पराइदिनु भयो, अनि त्यसपछिको तिमी छौरालाई पनि मन पराइदिनु भएको छ। अनि अब पहिलो सुरुवातमै यस्तो राम्रो हुँदाखेरि सब सुरुवातमै सबै दर्शक श्रोताहरूले माया गर्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ। अनि
हजुरको गृह जिल्ला कता?
मेरो खास सरलाई हो।
सर्लाही है। ल, दुवैजनाको आवाजमा संयुक्त रूपमा यो गीत सुनेर म अगाडि बढ्छु। ल, फिका फिका, यो मलाई पनि मनपर्ने गीत हो, तर मैले टिकटक बनाउन भ्याएको छैन।
अहिले चाहिँ बनाउनुपर्छ हामी। ओके ल, छिन् कि दिनु छिन छिन ल।
हुन्छ, छिन छिन गरे पनि। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया कसलाई हो।
छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमलाई हो। बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन। फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। Thank you.
Thank you.
कस्तो मिठो सुन्ने हो है। अब रेकर्डिङ स्टुडियोमा दुवैजनाले यसरी त गाउनु भएको थिएन होला होइन, अब छुट्टा छुट्टै गाउने होइन ऊ छ। कस्तो भएको थियो यो गीत रेकर्ड गर्दा सम्झिनुहुन्छ तपाईँ?
यो गीत चाहिँ अब भोइस अफ नेपालमा जानुभन्दा अगाडि नै यो गीतको बारेमा कुरा भइरहेको थियो, डमी समी बनाउनु भएको थियो।
ए
अनि ठ्याक्क अब हामी रेकर्ड गरौँला भनेर टाइम तोकिरहेको थियौँ, म उता भोइसमा सेलेक्ट भएँ क्या। अनि अब नपाइने भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ अनि ल ठिकै छ, अब यो गर्नुपर्छ भनेर यो यत्तिकै राखिरहेको थिएँ। अनि ठ्याक्क भोइसबाट आउट भएपछि चाहिँ हामीले यो गीतको तयारी गऱ्यौँ, निकाल्यौँ। अनि रेकर्डिङ अब गीत सुरुमा डमी सुन्दाखेरि चाहिँ अब मैले आधुनिक टाइपको गीतहरू गाइरहेको थिएँ त लभ सङ होइन, त्यो पनि अब अलि लो लो पार्टबाट गाउनु पर्ने थियो। अनि यो सुहाउँछ सुहाउँदैन भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ भन्नुभयो गाउनुपर्छ, सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भने। पछि आफ्नो भोकल अनि उहाँको भोकल हालिसकेपछि सुन्दा चाहिँ एकदमै राम्रो सुन्यो क्या गीत, एकदम म्याच भयो जस्तो लाग्यो। अनि पछि आएपछि पनि एकदमै राम्रो भयो। अनि स्टुडियोमा पनि अब गाउँदाखेरि अब फेरि कमल चाहिँ एकदम रिसाउनुहुन्छ क्या गीत बिगाऱ्यो भने चाहिँ। अरूमा चाहिँ जे भए पनि अब यो गीत मिस्टेक एक दुईचोटि चाहिँ राम्रै सिकाउनुहुन्छ, फेरि धेरै मिस्टेक भयो भने चाहिँ एकदम रिसाउनुहुन्छ कि।
हो, रिसाउनु भयो?
रिसाउनु भन्दा पनि अब भनेको अब कुनै कुनै पार्टमा चाहिँ नोटहरू नलाग्दाखेरि चाहिँ अनि यस्तो हो यस्तो हो, उसको चाहिँ जहिले पनि घुमाइदिने बानी रहेछ कि, अलिकति नोटहरू चलाउने बानी भएकोले गर्दा मैले चाहिँ अनि यस्तो होइन यस्तो हो भनेर सम्झाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ के हुन्छ रहेछ भने अब कहिलेकाहीँ माया गरेर त सिकाइन्छ, तर माया गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यसो रिसाएको जस्तो गऱ्यो भने पनि अनि बुझ्ने हो कि जस्तो लाग्छ है, त्यस्तो लाग्छ। त्यही भएर हतपत रिसाउनु।
झर्किने नै हुन्छ।
झर्किने होइन, अब जे होस् अनुहारमा रिसाएको जस्तो चाहिँ हुन्छ।
जस रिस सही सही भयो भने लभ सङ गाइयो होइन, तर धेरैको माया पाइयो नि त।
गाइयो एकदमै।
तपाईँको राम्रो लागि, तपाईँको आवाज खुलेर आओस् भन्नको लागि चाहिँ एउटा चाहिँ गार्जियनसिप, उहाँ चाहिँ कम्पोजर पनि हो यो गीतको। मेलिना मैनालीलाई पहिलोपटक चाहिँ सुनेको कति बेला होला?
मैले उसको गीत सुनेको चाहिँ हाम्रो भुभु पाण्डेजी मेरो साथी हुनुहुन्छ, उहाँसँग एउटा गीत गाउनुभएको थियो, फोटो के अरे छोटो छ जिन्दगी।
छोटो छ।
अनि त्यो गीत सुन्दाखेरि चाहिँ अनि त्यो अलिक मेलोडी तर अनि अलिक प्याटर्न अलिक फरक, अर्कै खालको टोन लाग्यो क्या मलाई। उहाँको त्यो गायकीसँगै टोन मन पऱ्यो क्या, अनि टोन मन पऱ्यो।
हजुर,
तर पनि अब प्रोग्रामहरूमा कसै मैले यति सोचेको चाहिँ थिइनँ उहाँसँग सँगै काम गर्छु भनेर, तर राम्रो चाहिँ राम्रो छ, तर कुनै टाइम चाहिँ समयमा चाहिँ सँगै भेट्यो भने चाहिँ काम गर्छु भन्ने थियो। तर अब त्यो जोर्नी चाहिँ अब त्यही प्रोग्राममा कन्सर्टमा जान्थेँ, अनि ऊ पनि कन्सर्टमा हेर्न आएको हुने रहेछ। अनि के अरे मलाई त
ए खास गरी उहाँ चाहिँ हाम्रो चन्द्रहरी गाउँमा, हाम्रै गाउँमा अनि कन्सर्टमा आउनु भएको थियो। अनि त्यति बेला चाहिँ गीत एकदमै रचना म त्यो हाम्रो त्यो
कति अगाडिको कुरा यो?
3-4 वर्ष भयो,
एकदमै पहिले के,
4-5 वर्ष
ए ओके
अनि रचना म पनि गएको थियौँ कन्सर्ट हेर्न, मेरो दिदीहरू हामी सबै गएको थियौँ। अनि त्यहाँबाट उहाँ चाहिँ कन्सर्टमा आउनुभएको थियो। अब हामी त फोटो खिच्न पनि पाएनौँ, अब एकदमै चित्त दुख्यो है।
है, गीत पछि फोटो खिचेर राख भन्ने गाउनुभयो, त्यति बेला पाउनु भएन।
अब यस्तो स्टार होइन, गीत आएकै थिएन क्या पछि।
त्यही त पछि गाउनुभयो।
अनि अब उहाँ अब त्यस्तो स्टार अब आउँदाखेरि पनि हामी त फोटै खिच्न पाएनौँ, गाउँमै आउँदा पनि आँखै अगाडि आउँदा पनि अब उयो भएन, अब फोटोहरू खिच्न पाएन भनेर अब एकदम चित्त दुखिरहेको थियो। पछि चाहिँ मैले फेसबुकमा उहाँलाई रिक्वेस्ट गरेँ, एड गरेँ।
ए ए
अनि पछि अब फेसबुकमा एड भएपछि चाहिँ त्यति कन्भर्सेसन भएको थिएन, तर गीतहरू आएपछि चाहिँ ऊ पनि गाउँदो रहेछ भन्ने उहाँलाई थाहा भयो।
ए
अनि पछि म काठमाडौँ आएपछि अब यस्तै इन्टरभ्यूहरू उहाँले हेर्नुभयो होला, अनि हेरेपछि अनि हाम्रो अनि गीतको कुरा भयो फेसबुकमा।
अनि सुरुमा भेट्दाखेरि चाहिँ उसले मलाई आत्मामा भन्ने गीत सुनायो कि आत्मामा।
मैले टिकटक बनाएको थिएँ नि।
अनि टिकटक पनि बनाएको थियो, त्यसपछि भेटेर पनि सुनाएको थियो तिमीले। अनि त्यो सुन्दाखेरि चाहिँ कस्तो अझ मलाई अझ धेरै सम्भावना रहेछ जस्तो लाइभ भोकल झन् क्लियर के एकदमै लोमा पनि प्रष्ट सुनिने, पावर भएको भोइसमा पनि एक प्रकारको पावर, त्यो हरकतहरू पनि मजाको सुनेँ कि मैले।
लाइभ भोकल झनै मन पऱ्यो तपाईँलाई?
अनि हो राम्रो रहेछ भन्ने मनमा नि सोचेँ, तर उसलाई त्यति तारिफ चाहिँ गरिनँ मैले त्यो बेला, राम्रो छ भन्थेँ। अनि काम चाहिँ गर्छु भन्ने थिएँ, तर अब यति चाँडै काम गर्छु होला भन्ने चाहिँ सोचेको थिइनँ।
ओके, कसरी सुनाउनु भएको थियो होला त्यो हाम्रो कमलजीको गीत सुनौँ त?
ओके, आत्मामा गएको थिएँ, थोरै गाउँछ त। धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी। Thank you.
आत्मामै आएन,
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
मिसाइदिनु त थोरै।
मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न। Thank you.
Okay, भनेपछि जुन फिका फिका गीतले नै डोराएर अर्को गीतमा नि सहकार्य भयो, त्यो गीतले सफलता पायो।
हजुर
ओहो हाम्रो सहकार्य चाहिँ रुचाउनु हुँदो रहेछ दर्शकहरूले भन्ने हिसाबले तपाईँले अर्को गीत ल्याउनु भयो होइन त?
हजुर हजुर।
कि अगाडिकै प्लानिङ थियो दुइटै गीत मेलिनालाई दिन्छु भन्ने थियो कि?
त्यो होइन, यस्तो थियो, अब उसको राम्रो चर्चा भइरहेको थियो, सबैजनाले मन पराइरहनु भएको थियो, तर त्यो गीत चाहिँ खासमा फिमेल भर्सन मात्रै हो त्यो, किन त्यो गीत अलरेडी मैले र अस्मिता अधिकारीजीले गाइसकेको गीत थियो।
हो,
अनि अलिकति त्यसलाई पनि सपोर्ट हुन्छ या उसलाई पनि सपोर्ट हुन्छ भनेर निकालेको थियो, र त्यो पनि छोटो समयमा धेरैजनाले मन पराइदिनु भयो, भ्युज पनि राम्रो आयो, जस एकदमै रुचाइयो।
जस्तो मेलिना त्यो अलिकति फ्ल्यासब्याकमा गएर त्यो कन्सर्टमा जब तपाईँ कमलजीलाई हेर्दै हुनुहुन्थ्यो, रचनाले चाहिँ मलाई सुनाउँछ म पनि यो स्टेजमा गएर चाहिँ कहिले गाउने होला भनेर चाहिँ सोच्थेँ त्यति बेला भनेर, तपाईँलाई चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो नि अब त्यसरी देख्दाखेरि अब अरूको होइन, अब यस्तो हाम्रो त यस्तो दिन पनि कहिले आउला, कहिले हुन्छ होला, एकदमै हुन्थ्यो नि, त्यस्तो लाग्थ्यो।
त्यो दिन आइसकेको छ तर कोरोनाले गर्दा अलि आउन दिएन होइन?
कस्तो पाइन्थ्यो होला होइन, जे भए पनि पाइन्थ्यो होला, अब कोरोनाले पाएन।
है,
हजुर, अब
बिस्तारै पाउँछ होला।
बिस्तारै हुन्छ।
खुल्छ, कोरोना खुलेपछि फेरि राम्रो भएपछि अब सायद त्यस्तो होला।
ओके कमलजी, अब म तपाईँलाई विशेष प्रश्न गर्छु। यो जुन पछिल्लो समय तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ मेलिना बहिनीसँगको सम्बन्धको बारेमा चाहिँ क्वेसन सोधिएपछि दिएको उत्तरले इभन मेलिना बहिनीलाई पनि कमेन्टहरू खेप्नु परिरहेछ होइन?
हजुर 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 हजुर
मेलिना बहिनी नै भएको बेलामा चाहिँ क्लियर गरिदिनु त्यो कुरालाई, तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ तपाईँ अलिकति तपाईँलाई त्यो धेरै नै पेलान पनि भयो त्यो इन्टरभ्यूमा होइन?
हजुर हजुर।
तपाईँले चाहिँ
हो या होइन?
आज के भन्नुहुन्छ ल, दुवैजना भएको बेला खुलाइदिनु नि त ल।
यस्तो छ,
खुलाइदिन है, हो या होइन?
अहिलेलाई चाहिँ अब यस्तो छ, अब किनभने
यसरी सोध्नु भएको थिएन राज सरले? हो या
अब अहिलेसम्म त हामी अब यस्तो छ, मान्छेहरूले के सोच्छन् भने एउटा उमेर भएको र भर्खरै एउटा उमेरमा लागेको मान्छे साथी नै बन्नु हुँदैन जस्तो गरी कुराहरू कमेन्ट आउँछ कि, त्यो चाहिँ गलत हो जस्तो लाग्छ। राम्रो फ्रेन्ड त बन्न सकिन्छ नि होइन, अनि राम्रो फ्रेन्ड हुनलाई उमेर नै चाहिन्छ र उमेरै मिल्नै पर्छ र जस्तो लाग्दैन मलाई। राम्रो फ्रेन्ड भएपछि राम्रो मन मिल्यो भने त जे हरेक कुरा हुनसक्छ भन्ने कुरा मेरो चाहिँ त्यो तर्क थियो कि, किनभने
तपाईँहरूको बिच एज ग्याप भए पनि तपाईँहरू साथी हो भन्नुहुन्छ।
राम्रो हो, राम्रो साथी हो, भन्न त्यो हो। अनि र अब राम्रो साथी नै त हो नि, पछि राम्रो हुँदै गयो भने धेरै कुरा सोच्न सकिन्छ। त्यो कुरा मात्रै भनेको थिएँ, तर मान्छेहरूले
होइन, तपाईँले यो स्पेस त छोडिदिनु भएको छ नि त, जे होस् पछि गएर के हुन्छ म भन्न सक्दिनँ भन्ने कुरा गर्नु भए भएर चाहिँ हो कि क्या हो?
त्यसले गर्दा अलिकति मैले एन्सर अलिकति राम्रोसँग नबुझाउँदाखेरि पनि त्यो चिजहरू उसलाई कमेन्ट मैले किन मलाई पहिला पहिला यस्तो आउँथेन, यो अब एक्कासी आयो, आएपछि मैले उत्तर दिँदा अलिकति कि त होइनै भन्नुपर्ने रहेछ कि त हो भनेर स्वीकार्नुपर्ने रहेछ।
तपाईँले यो खालको प्रश्नहरू अलि आउँदैन थियो होइन?
अब त्यो कुराले त्यो बिचको कुराले गर्दाखेरि मान्छेहरूलाई दुविधा भएर धेरै खालको कमेन्टहरू आयो। अब त्यो कमेन्टलाई म स्वीकार गर्छु, किनभने हामी कलाकार हौँ, हामीलाई सधैँ राम्रो मात्रै त आउँदैन नि त, अनि सधैँ राम्रो वाह वाह पनि हुँदैन। कहिलेकाहीँ आफूले बोल्दाखेरि मिस्टेक गर्दा गाली पाउँछौँ, त्यो कुरालाई पनि आत्मसात गर्नुपर्छ। त्यो कुरालाई पनि म मायाकै रूपमा लिन्छु, किनभने कमसेकम चासो त गराउनु हुँदो रहेछ नि त हामी दुई बिचको कुराहरूलाई।
तपाईँहरूको जुन हिसाबले गायकीको र चाहिँ मेन त गायकीको भनौँ न, सँगै त भिजुअलमा देखिनु भएको छैन होला होइन, गायकीको केमिस्ट्री मिलेको अन्दाज गर्न सकियो होइन, किनभने उहाँहरूले त्यो माया दिनुभएको सकियो।
गायकी छैन। हजुर हजुर हजुर।
तैपनि आजै पनि चाहिँ तपाईँले फेरि हो वा होइन भन्ने एन्सर चाहिँ दिनु भएन, हो होइन भनिदिनु न त। अहिलेसम्म प्रेम, अहिले प्रेम सम्बन्धमा होइन भन्नु नि त
अहिलेलाई अहिले चाहिँ प्रेम सम्बन्धमा छैनौँ, एउटा राम्रो फ्रेन्ड छौँ जुन कि हरेक कुरा सेयर हुन्छ, त्यही हो।
फ्रेन्ड। अब कमेन्ट गर्न अब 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 बन्द होला भन्ने आशा गरौँ ल।
हजुर हजुर।
तपाईँहरूको एज ग्याप चाहिँ कति होला भन्नु त?
त्यो एज ग्याप पनि नभनौँ जस्तो लाग्छ, किनभने
किन नभन्नु, भन्दा भइहाल्यो नि।
मेला पनि तपाईँ भनिदिनु, म उहाँको ठम्म्याउँछु।
ल गेस गर्नु तपाईँ आफै।
अब कहाँ
तपाईँ हुनु होला 20-21 वर्ष।
त्यस्तो त्यतिसम्म छैन,
ए अझै कमै हो
त्यस्तो धेरै ग्याप छ त।
होइन हौ, म चाहिँ उमेरमा भनेको,
अनि एज ग्याप के तिम्रो
तपाईँ? होइन, मैले मेलिनाको गेस गरेको 20-21 वर्ष, 19-20 वर्ष, 19-20, अझै घटेला, 19-20 वर्ष है।
मेरो उमेर चाहिँ ग्याप गरेको कि। म त्यति नै हो त्यो।
ओके ल, उहाँ अब पहिलो पुरुष भेटिनु भयो तपाईँ जसले उमेर गनाउन चाहनु भएन। अहिले चाहिँ अब यहाँ उल्टो भयो कि
म चाहिँ 16बाट 17 लाग्यो
उहाँले उता इन्टरभ्यू दिनुभयो, तपाईँलाई प्रभाव पर्यो, टिकटक हुँदै कमेन्ट आयो, के के आयो,
त्यस्तो प्रभाव भन्दा पनि अब दर्शक श्रोताहरूको आफ्नो राय हो, विचार हो, व्यक्त गर्न पाइहाल्नुहुन्छ नि।
भर्खर लाग्दैछ नि त।
अनि उहाँहरूलाई मनमा लागेको कुराहरू जे होस् अब आएर अब उहाँको इन्टरभ्यू हेरेर मेरोमा आएर लेखिदिनु भयो क्या। अब
के लेख्नुभयो?
त्यो चाहिँ मलाई नै बरु गाली आएको भए म चाहिँ
गाली गर्नुपर्ने कुरा केही छैन होला जस्तो लाग्छ तपाईँहरू बिच प्रेम
त्यस्तो खासै चाहिँ
तर बिचरा उहाँलाई चाहिँ अब त्यो हुन त त्यो टिकटक आइडीहरू कति फेक पनि थिए, किनकि त्यो आइडी रियल मान्छेहरूले चलाएको जस्तो देखिन, थुप्रै थिए, थुप्रै पनि होइन धेरै।
सम्बन्धै भएन, गाली गर्नुपर्ने कुरा केही छैन।
अब उसको अब हुन्छ नि फेक आइडीहरू बनाएर अब जहाँसम्म लाग्छ भर्खरै उकालो लाग्दैछ, रिस गर्नेहरूले पनि नयाँ नयाँ आइडी बनाएर झार्नलाई त्यस्तो गर्छ उसको, किन यो टाइममा उसलाई नेगेटिभ कमेन्ट आयो भने उसको ध्यान नेगेटिभ कमेन्टतिर हुन्छ, आफ्नो क्रिएसनतिर हुँदैन होइन। त्यसले गर्दा अप्ठ्यारो होला कि अप्ठ्यारो पार्न पनि खोज्नेहरू हुन्छन्, तर जहाँसम्म लाग्छ सपोर्ट गर्ने मान्छे चाहिँ धेरै छन्, त्यही हो।
के के भन्नुभयो कमेन्टमा तपाईँलाई?
त्यस्तो खासै केही भन्नुभएको छैन, अब के राम्रै भन्नुभएको छ भन्न चाहिँ। अब
एउटा चाहिँ बिगिनरलाई, एउटा न्यू कमरलाई चाहिँ गसिप भन्दा पनि ट्यालेन्ट देखाउने बेला हो यो, गसिपमा नपर्नुहोस् भन्ने खालको सल्लाह सुझाव छोरी चेली मानेर तपाईँलाई सुझाउनु भयो
त्यो चाहिँ सही कुरै हो।
त्यस्तै त्यस्तै हो।
होइन? किन भन्दाखेरि तपाईँ यति बेला गसिपको पात्र बन्नु भयो भने तपाईँको ट्यालेन्ट छायामा पर्छ, आगामी भविष्य त धेरै अगाडि सोच्नु भएको छ तपाईँले साङ्गीतिक क्षेत्रमा, त्यस हिसाबले गसिपमा नपर्नुहोस् भनेर चाहिँ सुझाउनु भयो।
हजुर,
यो चाहिँ यस्तो राम्रो कमेन्ट दिने साथीहरूलाई चाहिँ सबैलाई धन्यवादै भन्नुपर्छ हामीले।
thank you भन्नुपर्छ।
आफूले कन्सर्टमा भेटेको कलाकारलाई चाहिँ अब पछि चाहिँ आफ्नो रियल लाइफमा चाहिँ हुन्छ नि, तपाईँले चाहिँ सहकार्य, सङ्गीत सहकार्य गर्न पाइरहनु भएको छ, उहाँसँग सहकार्य चाहिँ कतिको खुसी लाग्ने क्षण हो?
एकदमै खुसी लाग्छ। अब हामीले हिजो त अब उहाँलाई त्यस्तरी हेरेको देखेको होइन, अब अहिले आएर चाहिँ यति छोटो समयमा यति गीत पनि यति राम्रो भयो अनि यति छिटै चाहिँ उहाँसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। किनभने अब हिजो त अब उहाँहरू भनेको एकदमै स्ट्रगल गरेर होइन, एकदमै यो सङ्गीत क्षेत्रमा एकदमै भिजेर रुझेर अब यहाँसम्म आउनुभएको व्यक्तिहरूसँग चाहिँ हामीले केही नगरिकन क्या अब यत्तिकै अब हुन त हामीले नि अलिअलि मिहिनेत गऱ्यौँ, तर उहाँहरूको छेउमा त हाम्रो त केही पनि होइन नि त। अझै टाइम थियो तर पनि जे होस् काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ, आफूले आफूलाई लक्की रहेछु म जस्तो लाग्छ।
अबको सहकार्य पनि हुने छनक छ के छ अब?
अबको छ एक दुईवटा छ काम चाहिँ अब, तर यो होइन कि फेरि उहाँसँग मात्रै काम गरिराख्नु भन्ने पनि होइन, सबैसँग गर्छु। तर एक दुईवटा काम चाहिँ पहिलाकै पेन्डिङ कामहरू बाँकी छ, त्यो काम चाहिँ गर्छु होला।
तपाईँको ठ्याक्कै सहकार्य भइराख्दाखेरि सहकार्य भइ नै रहेछ, जस्तो अगाडि सिम्पल खरेलजीसँग पनि सहकार्य राम्रो भएको थियो होइन, धेरै गीत सङ्गीतहरू तपाईँको दुईजनाको सहकार्य रुचाइएको पनि छ
हजुर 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 हजुर। यस्तो छ, अब टुट्नु जोड्नु भन्दा हामीले हाम्रो बसमा हुने कुरा पनि होइन होइन। अब सधैँ एकजनालाई भन्दा पनि सबैजनालाई गर्नुपर्छ जस्तो लाग्छ। भोलिको दिनमा अरू राम्रो ट्यालेन्ट आयो भने उहाँलाई पनि सपोर्ट गर्नुपर्छ। अब सिम्पलजीसँग पनि सहकार्य सबै मन पराउनु भएको थियो। अब हाम्रो मेलिनाजीसँग पनि पहिलो काम नै मन पराउनु भएको छ। भावी दिनमा अरू राम्रो कोही ट्यालेन्ट आउँछ भने उहाँलाई पनि सपोर्ट गर्छु। खासमा छुट्टिनु यो भन्दा पनि अब समय नै त्यस्तो पऱ्यो भन्न चाहन्छु।
होइन। अब दर्शकको चाहनालाई पनि, किनभने यो सहकार्य फेरि पनि आइदियोस् भन्ने पनि चाहनु भएको छ।
अब पछि फेरि अब सिम्पलजीसँग फेरि कुनै काम गर्ने अब त्यस्तो माहौल मिल्यो भने फेरि गर्न पनि सक्छु।
तपाईँहरू बिचको सम्बन्ध बिग्रिया त होइन सिम्पलजी र तपाईँको राम्रो छ होइन?
त्यस्तो होइन, केही पनि होइन, होइन। हजुर हजुर, राम्रो छ।
तपाईँले मलाई मैले सुनेको पनि छु, तपाईँबाट सुन्न पाएको जस्तो तपाईँ क्रेजी फ्यानहरू, केटी फ्यानहरूको चर्चा अलिक बेसी हुन्छ, धेरै हुनुहुन्छ तपाईँको, जसले चाहिँ अनौठा अनौठा हरकत पनि गर्नुभएको पनि सम्झना सुनाउनु भएको छ तपाईँले, मैले सुने पनि छु बजारमा।
हजुर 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 हजुर
के सम्झिनुहोस् न त्यस्तो, जस्तो तपाईँको गीतहरूले गर्दाखेरि तपाईँ मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, गीत पनि उत्तिकै मिठो गाउनुभयो, एक समय झनै व्यापकता थियो कमल खत्रीज्यूको।
हजुर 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 एकदम हजुर हजुर हजुर।
सम्झिनुहोस् त केही केटी फ्यानहरूले गर्नुभएको चाहिँ अलिकति सम्झना लायक क्षणहरू।
धेरै छन् अब त्यो, अब धेरै नै छन् अब, किनभने अब पोखरामा हुँदाखेरि पनि अब फ्यानहरूले नै, अब केटी फ्यानहरूले फोटो खिच्ने क्रममा मेरो सर्टको बटन पुरै यहाँदेखि यहाँसम्म च्यातेको, तान्दाखेरि धर्रै च्यातिएको क्षणदेखि लिएर अब क्रेजी अब भएर किस गर्ने होइन, अब पब्लिककै ठाउँमा स्टेजमै किस गर्न खोज्ने, पुरै झुप्पेर आफू भित्रै अब हुन्छ नि वरिपरि केटी फ्यानहरूले घेरेर त्यस्तो गीतै गाउन गाह्रो भएको, कतिपय ठाउँमा त हात दिँदाखेरि केटी फ्यानहरूले तानेर माथिबाट झरेको क्षण पनि छ होइन, थुप्रै छ।
ए किस नै गरिदिनुहुन्छ
अब त्यो अलिक त्यो समय त्यस्तो पनि समय अहिले सम्झिँदा खुसी लाग्छ
जे होस्, अहिलेसम्म तपाईँले अहिले भनिराख्दा त दुःख दुःख दिने खालको मात्रै फ्यानहरूको किस्सा आयो नि होइन,
होइन। त्यसलाई मायाकै रूपमा लिन्छु म, किनभने उहाँहरूको त्यो क्रेजी मायाले गर्दा नै आज छु।
मायाले गर्दा
अनि त्यो अब एकदमै क्रेजी फ्यानहरू त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो चाहिँ खुसी लाग्छ अब त्यस्तो आफूलाई अप्ठ्यारो त्यो पनि भेट्ने, ट्याटु खोप्नेहरू पनि थिए।
हात काट्नेहरू पनि भेटियो। ए
ट्याटु केटाले पनि, केटीले मात्र नै केटाहरू पनि ट्याटु खोपेर पठाएको मेरो नामको, बकाइदा मेरो नामको मैले एउटा म्यागजिनमै आएको थियो क्यारे, मैले त्यो सेयर गरेको थिएँ कि फेसबुकमा कता थियो।
तपाईँको नामको
त्यस्तो हुन्छ। अब यस्तो छ, मलाई भन्दा पनि मलाई चाहिँ के लाग्छ भने मेरो गीत सङ्गीतले उहाँको मनभित्र छोएर त्यो क्रेजी बनाएको हो जस्तो लाग्छ होइन। अब
अहिले त्यो माहौल मिस गरिरहनु भएको छैन, कस्तो लाग्छ?
त्यो कन्सर्ट यो कोरोना पछि चाहिँ अलिकति गाह्रो भएको छ होइन।
धेरै भयो अब कन्सर्टतिर।
कोरोना बिचमा को बिचमा यो एक वर्ष अगाडि कोरोनाको उस लगतै छुट्याएको बेला फेरि माहौल भइसकेको थियो। अहिले फेरि अलिकति मिस चाहिँ भइरहेछ, कन्सर्टहरू चाहिँ धेरै मिस भइरहेछ। त्यो क्राउडको त्यो बोलीहरू, त्यो सँगै गीत गाएको त्यो क्षणहरू याद आइरहेको छ कि अब फेरि कहिले होला भइरहेको छ।
मेलिना, तपाईँलाई मनपर्ने चाहिँ कमलजीको गीतहरू कुन कुन हुन्?
अब प्रायः सबै राम्रो छ। अब कुन भन्ने, अब म गीत हो तिम्रो, कसिम, आत्मामा, कोरेर प्रेम पत्र, धेरै छ राम्रो राम्रो गीतहरू।
नक्कली मैया भन्ने मनपर्छ?
नक्कली माया त निकै पुरानो हो, तर सुनेको हेरेको त्यति बेलाको भिडियो।
पुरानो
ए पुरानो गीतको याद गरेँ इथोससँग तपाईँले।
धेरै पुरानो इथोससँग पहिलो सहकार्य गीत थियो इथोस ब्यान्डसँग। अनि त्यो बेला पनि चर्चामा रहेकै गीत थियो यो गीत होइन। विनय र हाम्रो के के अधिकारी, के के होइन, निशा अधिकारीजी हुनुहुन्थ्यो भिडियोमा।
प्रणव जोशी दाइले डाइरेक्सन गर्नुभएको इथोससँगको एकदमै मेरो पहिलो ब्यान्डमा गएको पहिलो गीत भन्नुपर्छ, जुन कि त्यो गीत निकाल्दाखेरि पैसा पनि थिएन हामीसँग होइन। म पनि स्टुडियोमै काम गर्थेँ अनि अलिअलि जम्मा गरेको पैसा, कोरसहरू गाएको पैसा र ब्यान्डको साथीहरूसँग मिलेर कहाँबाट घटेकुलोदेखि न्यु रोडसम्म पानीमा रुच्दै रुच्दै रेकर्ड गरेको गीत होइन। अनि पछि त्यो गीत चर्चा भयो। इथोजलाई, इथोज भन्ने नामलाई चाहिँ जे होस् एउटा छाप बसाउन सक्यो।
मैले नि रेडियो अडियोमा धेरै बजाएँ त्यो गीत।
ए हो एकदमै, हामी त धेरै पहिल्यैदेखि ऊ हो नि त फेरि, अनि त्यसले
स्ट्रगल फेजमा हामी कहाँ बिजु बज्र दाईको स्टुडियोमा नि भेट्थ्यौँ होइन, तपाईँ त्यहीँ काम गर्नुहुन्थ्यो।
स्टुडियोमा हो त्यहाँ म काम गर्थेँ हो, धेरै अगाडिदेखिको।
स्ट्रगल, तपाईँको स्ट्रगल लामो छ, अझै म स्ट्रगल फेजका कुरा अर्को बसाइमा ल्याउँला है।
हुन्छ एकदमै।
तपाईँलाई जीवनमा आफ्नो जीवनै मोडिदिने गीत चाहिँ कुन मान्नुहुन्छ
आत्मामा, किनभने आत्मा अगाडि गीत पनि जस्तो इथोजमै झ्यालेमा सुस्तरी होइन, यी गीतहरू त चलेको थियो, तर कमल खत्री भनेर धेरैले चिन्नुहुन्थेन। जब आत्मामा आयो अनि यो म्युजिक नै अलिकति चेन्ज भयो भन्ने कुराहरू धेरैले गर्नुहुन्छ। र मैले पनि केही हदसम्म राम्रो गरेँ कि म्युजिक इन्डस्ट्रीमा यो गीतबाट जस्तो लाग्छ। आत्मामा गीतबाट चाहिँ अनि मैले प्रोग्रामहरू पनि धेरै पाएँ। त्यसपछिको दिनमा चाहिँ जुन हिजोको दिनमा स्ट्रगल त्यो एकदमै गाह्रो भएको अवस्था थियो, त्यो चिजलाई चाहिँ फर्केर हेर्नु परेन।
है? मैले पनि टिकटकमा धेरैले बनाउनु भयो है यो तपाईँहरूको अघिल्लो गीत फिका फिकामा टिकटक।
एकदमै।
कहिलेकाहीँ चाहिँ त्योभन्दा अगाडि पनि एउटा टिकटक तिर्खा चाहिँ हुन्छ नि, मेरो आवाजमा चाहिँ कसैले टिकटक बनाइदियोस् भन्ने चाहना इभन मलाई पनि हुन्छ। मैले पनि भोलि हामी भेट्छौँ भन्ने मेरो याद छ नररा वाला गीतमा कतिले टिकटक बनाउनु भयो, युट्युबमा त्यति धेरै गएन त्यो गीत। आहा, मेरो गीतमा सबले टिकटक बनाइरहेछन् भन्दा मक्ख परेको थिएँ। तपाईँलाई त अगाडि नै यो म तिमीलाई माया गर्छु गीतमा धेरै टिकटक बनाएर त्यो साथीहरूले साथ दिइसक्नु भएको थियो। अब यसमा अर्को चाहिँ फेरि टिकटक वर्षा भयो। टिकटक हुँदै स्लाइड गर्दै जाँदा आफ्नै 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 देख्दाखेरि कस्तो भयो
एकदमै। अब हिजोको दिनमा जब टिकटक बनाउँदाखेरि अरू अरूको गीतमा बनाइराखेको हुन्थेँ होइन, अनि अब मेरो पनि मेरै आवाजमा चाहिँ मैले होइन अरूले चाहिँ अब कहिले यस्तो हुन्छ होला, मेरो पनि गीत टिकटकमा यसरी चल्छ होला र भन्ने लाग्थ्यो कि मलाई। तर त्यो आफूले गर्दै गएपछि त्यस्तो समयहरू आइहाल्दो रहेछ कि, आउँदो रहेछ, आफै आउँदो रहेछ।
है?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
मजा लाग्यो, खुसी लाग्यो।
अब आफूले बनाएको त अबि यो पनि मेरो, अबि यो पनि मेरो होइन, आफ्नै गीतमा यस्तो राम्रो राम्रो भिडियो मेहनत गरेर कति राम्रो राम्रो भिडियोहरू बनाइदिँदाखेरि टिकटकमा मेहनत गरेर एकदमै खुसी लाग्छ।
दिदी पनि खुसी हुनुहुन्छ?
मेरो दिदी फ्यामिली सबै खुसी हुनुहुन्छ अहिले। दाजु भाउजू, अब मेरो दाजु भाउजूहरू बाहिर बस्नुहुन्छ है, तर पनि अब उहाँहरूको त्यस्तो गीतहरू सुनिरहने टाइम पनि हुँदैन, एकदम बिजी हुन्छ बाहिर। तर पनि उहाँहरू टोइलेटमा बसेर भए पनि मेरो गीत सेयर कमेन्ट गरिदिएर होइन,
कुन देशमा हुनुहुन्छ?
बहराइनमा हुनुहुन्छ, अनि टोइलेटमा बसेर भए पनि गीतहरू सेयर कमेन्ट गरिदिएर ल राम्रो छ भनेर म्यासेज गरेर छोडिदियो अरे, अनि कामतिर जानुहुन्छ क्या त्यति धेरै।
ए, मलाई भोइस अफ नेपालमा गाउनुभएको त्यो चलचित्र अङ्गरक्षकको गीत हो त्यो, म तिमीलाई माया गर्छु, यो गीत सुनाइदिनुहोस् न, सबैले रुचाउनु भएको छ तपाईँको आवाजमा।
ल हुन्छ। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
गजब गजब मिठो गाउनुभयो। बहिनीले दाइले दिएको बाचा पनि सम्झिरहनु भयो होला।
अहिले अस्तिको पालिको इन्टरभ्यूमा अहिले हेर्नु दोस्रो इन्टरभ्यू भइसक्यो।
अहिले म समात्छु भनेर। र हाम्रो मेलिना बहिनी हिट भइसके।
सुशील दाइले मलाई सम्झिनु भएन। सुन्नुहोस् हजुर, सुन्नुहोस्।
हाम्रो मेलिना बहिनी हिट भएपछि अब मलाई टाइम नदिएर जस्तो भइसक्यो, मैले बहिनीलाई गीत दिनु पाएको छैन।
म यत्रो तपाईँले रेडी हुन यत्रो धेरै समय दिनु भइसक्यो कि अब
फेरि त्यसरी फेरि दाइले भयङ्कर गीत निकालेर नदिएको पनि होइन
अब राम्रो गीत आउला होला नि त, अब
त आऊ भने बित्तिकै गुटुटु कुदेर आइन्छ।
है, धेरै अगाडि दिएको बाचा, म बाचा पुरा गर्छु, बिस्तारै गर्छु है, नआत्तिनु होला, किनभने अगाडि
हुन्छ होइन, तर बिच बिचमा आफै सम्झाउनुहुन्छ फेरि हो।
धेरै बिस्तारै आओस् तर राम्रो आओस् होइन।
तर होइन, एकदमै राम्रो चिज आउँछ जस्तो लागिरहेछ मलाई यत्रो समय कुरेपछि होइन।
बिचबिचमा म आफै सम्झाउँछु।
आफै फेरि हो बहिनी, अब मैले भनेको छु गर्नुपर्छ है भनेर आफै सम्झाउनुहुन्छ।
ए रमाइलो। उहाँको परिवारको सदस्यहरूसँग नजिक हुनुहुन्छ कि दिदीहरूसँग?
म उहाँको हाम्रो के अरे दिदी हो कि
तीसँग त भेट्नुभयो होला, सँगै हुन्छ।
अन्तसँग चाहिँ
ए अनितासँग चाहिँ उहाँसँग त भेटेको छु, उहाँको दाइसँग फेसबुकमा चाहिँ बोलेको छु है, दाइ भाउजूसँग।
मेरो दाइ पनि फेरि एकदमै पहिल्यैदेखि मोडलिङ एकदमै रुचाउने होइन। अब तर अब सबै कुरा इच्छाले मात्रै हुँदैन नि त।
ए
अब हाम्रो दाइलाई एकदमै मोडलिङ गर्न मनपर्ने, अनि अब म मेरो यो क्षेत्रमा केही राम्रो भयो भने उहाँलाई चाहिँ एकदमै खेल्ने इच्छा के, अनि उहाँसँग त्यस्तै विषयमा कुरा गर्नु
इच्छा पुरा गरिदिनुहुन्छ होला नि दाइको, अब हजुरले गर्ने बेला भयो।
एकदमै अब मेरो दाइलाई चाहिँ अब केही गर्न चाहिँ मन छ होइन, अब हेरौँ के हुन्छ।
यो मोडलिङको कुरा आइरहँदाखेरि धेरैले त मेलिना बहिनीलाई मोडलिङमा चाहनु भएको छ, यो अब अघिल्लो यो पछिल्लो गीतमा झनै यहीँ मोडलै हुनुपर्ने भन्ने।
धेरैले अब उसको त्यो फिकामा पनि उसको पछाडि थोरै पार्ट थियो उसको र मेरो, त्यो पार्ट हेर्दाखेरि पनि धेरैजनाले उसलाई राख्ने त्यो म्याच कमेन्टहरू धेरै पाएँ। अनि पछिल्लो तिमी छौरोमा त झन् त्यो तिमी छौरोको भिडियोमा त झन् मेलिना नै राख्दा राम्रो हुन्छ भनेर धेरै कमेन्टहरू आएको छ। भावी दिनमा जे होस् अब एउटा कुनै गीत गऱ्यो भने चाहिँ मेलिना सिङ्गलै राखेर भिडियो गर्छु पनि होला।
तपाईँ पनि मोडल गर्नुभएको छ नि त्यसो त, तपाईँ किन छुट्नुहुन्छ मेलिनासँग गीतमा चाहिँ?
अब हेरौँ, अब खोइ अब हेरौँ न अब के हुन्छ पछि चाहिँ।
यो तपाईँले मोडलिङ पनि अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ मेलिना, त्यो हावभाव देख्दाखेरि त आयो त्यहाँ हुने बिरुवाको महाचिल्लो पात।
एकदमै अब त्यो सानोमा हुँदाखेरि अब त्यस्तै ऐना हेरेर होइन, अब त्यो नक्कल पार्ने, अब यस्तो गर्दा यस्तो गर्दा मलाई कस्तो देख्छ, मलाई मोडल गर्दा होइन, अब त्यस्तो दिदीलाई वाक्क लगाउने के म अब। तर जे होस् मनपर्छ मलाई अब आफ्नो राम्रो गीतमा होइन, राम्रोसँग न्याय दिन सक्ने खालकोमा अब आफूले मोडलिङ गर्दा पनि मलाई मनपर्छ, त्यस्तो छैन। तर अब त्यस्तो चाहिँ अब समय नै जोड्नुपर्छ अब।
होइन, दर्शकले चाहिँ अब ल आउनुहोस् भनेर ढोका खोलिदिइसक्नु भएको छ, दर्शकले नरुचाउनु होला कि भन्ने बाटो भएन। त्यसपछि अब यसपछिका गीतमा मोडलको रूपमा प्रस्तुत हुँदा पनि चाहिँ खराबी चाहिँ नदेखिने भयो है। अब तपाईँको साइडबाट होइन, अब कमलजीले चाहिँ
किन रुचाएको छ उसको अब गायकी त राम्रो थियो, तर अब लुक्स भाइ पनि सबैले मन पराउनु भएको छ। जहाँसम्म लाग्छ आउनुहुन्छ होला।
ल त्यसमा पनि देख्न पाइयोस्, विशेष त अब फेरि गीत सङ्गीतमा देखियोस्, म जस्तो यताउता सर्वत्र नहुनु होला, गाह्रो पर्छ होइन।
सबै त्यही त हो।
के गर्नुपर्छ मेलिनाले आगामी दिनहरूमा? तपाईँ एउटा धेरै अगाडिदेखि सङ्गीतमा हुनुहुन्छ होइन, के भइदियोस् मेलिनाको लाइफमा र उसले चाहिँ अझै के गरोस्, उसमा कमी कमजोरी के छ भन्ने लाग्छ?
होइन ठिक छ उसको, किन राम्रो देखिरहेको छु। अब भविष्य त अब सुरुवातमै राम्रो राम्रो कुरा भइरहेछ। अब सबै खालको गीत गाउने कोसिस गर्नुहुन्छ, त्यो नि राम्रो कुरा हो। अनि अब उसलाई भनेको उसलाई आफै समयले आफैले मैले भन्दाखेरि भन्दा पनि मैले भन्ने कुरा भन्दा पनि उसलाई समयले नै आफै सिकाएर त्यो भएको कुरा चाहिँ अझ उसले आत्मसात गरेर अघि बढ्दा झन् राम्रो हुन्छ जस्तो लाग्छ। अनि अब म एउटा फ्रेन्डको हिसाबले कतिपय कुराहरू सम्झाउन सक्छु, तर त्यो कुरा उसले भित्रैदेखि मनन गर्ने भनेको उसले भोग्नुपर्छ होइन। अनि भोगेको कुरालाई अझ बढी फिल हुन्छ नि त। मैले यसरी गाउँ भन्दा पनि उसले त्यो फिल भित्रबाट जबसम्म आउँदैन हुँदैन, त्यस्तै समयले पनि उसलाई बाटो दौडाउने क्रममा आफ्नो मिस्टेक के हो, आफू के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ कतिपय कुरा सम्झेन, ऊ आफैले चाहिँ बाटो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब पछिल्लो गीत तिमी छौ र पनि सुनौँ दुवैजनाको आवाज।
कुन गीत ल तिमी गाउँ त,
तिमी छौ र ल फर्स्टमा तपाईँको हो कि मेरो उठाउने?
जसले गाउँदा पनि हुन्छ। हेर आकाश बिना म गाउँ।
तपाईँ।
हेर आकाश बिना छैन धरती यो धुन बिना छैन सङ्गी,
हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत।
मेरो जीवन तिमी बिना अधुरो अपुरो, तिमी
छौ र यो जीवन छ, तिमी छैनौ भने मेरो जीवन के नै छ र। तिमी छौ र यो जीवन छ, तिमी छैनौ भने मेरो जीवन के नै छ र।
ल, यो गीतले अझै उचाइ कायम गर्दै जाओस्। मैले हेरेँ अघि फिका फिक्कामा 40 लाख दर्शकहरूले माया दिई सुम्पिसक्नु भएको छ र चाहिँ यो गीतले पनि अझै उचाइ कायम गर्दैछ। अझै पनि ट्रेन्डिङमै देख्दैछु फिका फिका त होइन, अझै माया पाइरहोस्। यो जोडीको अझै मिठा मिठा गीतहरू चाहिँ तपाईँहरूले पस्किनुहोला र शुभकामना छ मेलिना बहिनीलाई।
Thank you so much, thank you.
हस्, thank you so much.
के भन्नुहुन्छ सबैलाई?
फर्स्ट अफ अल हाम्रो शिशिरदालाई एकदमै thank you so much होइन। अब यतिन्जेलसम्म आएर साथ दिनुहुने सम्पूर्ण thank you so much. अनि हाम्रो शिशिर दाईको युट्युब च्यानल सबैजना सब्सक्राइब गरिदिनु होला, हाम्रो गीत पनि सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला।
मेलिनाले युट्युब खोल्नुभयो कि भएन?
मैले युट्युब चाहिँ छ मेरो, तर मैले केही हालेको छुइनँ। अब
अहिले एक्टिभ गर्छ।
अब
एकदमै छिटै नै अब म आफैले गीतहरू गरेर फिमेल भर्जन, यस्तै राम्रो फिमेल भर्जनहरू चाहिँ गाएर हाल्ने विचार गरेको छु। हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा पनि जोडिनु होला भन्न चाहन्छु।
हुन्छ, कमलजी के भन्नुहुन्छ?
त्यही हो, thank you so much सबैजनालाई हाम्रो सबै कुराहरू सेयर गर्ने मौका दिनुभयो। मेन कुरा भनेको कुनै चिज फुल्न लागेको छ भने त्यसलाई झन् सहयोग गर्ने हो, यो होइन कि त्यो फुल्न लागेको चिजलाई कसरी चुटाउने कसरी झार्ने भन्दा पनि तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोला। जस्तो मैले राम्रो चिज कुनै रोप्न खोजेको छु, रोपेको चिजलाई उठाउन खोजेको भने तपाईँहरूले पानी हाल्नुहोस् र राम्रो गर्नुहोला, किनकि उहाँ पनि अब फुलिरहेको चिज हो। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु। Thank you.
हुन्छ, ल दुवैजनालाई शुभकामनासहित बिदा माग्छौँ है त। हस्, ल यो जोडीलाई धेरै माया दर्शाइदिनु होला र जोडी यस अर्थमा भने कि पछिल्लो समय सहकार्य उहाँहरूको राम्रो भइरहेको छ। अब उहाँहरूले चाहिँ दर्शकहरूले गर्नुभएको जिज्ञासाको प्रश्नको उत्तर पनि दिइसक्नु भएको छ। साङ्गीतिक आशा गरौँ धेरैभन्दा धेरै राम्रा गीतहरूको उहाँहरू दुईजनाको सहकार्यबाट र अझै चर्चा परिचर्चा रहिरहोस्, मनमुटुमा बास तपाईँहरूको बस्न सफल भइरहन् यी दुवै कलाकार, हामी यही आशा गर्छौँ। सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। क्यामेरामा सुसन खत्रीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।